दुनियाँ हेरी मन बुझाएको पल सम्झे, दुनियाँ हेरी मन बुझाएको पल सम्झे, आफै भन्दा प्यारो मान्छेको कुरा छल सम्झे। दुनियाँ हेरी मन बुझाएको पल सम्झे, आफै भन्दा प्यारो मान्छेको कुरा छल सम्झे। जब मैले केही कुरा पनि दिमागमा लिन र सोच्न सकिन, जब मैले केही कुरा पनि दिमागमा लिन र सोच्न सकिन, तब नालीमा बगेको पानीलाई पनि जल सम्झे, तब नालीमा बगेको पानीलाई पनि जल सम्झे। हजुर, हार्दिक हार्दिक साहित्यिक नमन अर्पण गर्न चाहन्छु सम्पूर्ण साहित्यिक मनहरूमा। सिर्जना र साहित्यको उत्थान भन्ने मूल नाराका साथ यसै मनका लहर साहित्यिक मञ्चबाट सञ्चालित मनका लहर कार्यक्रममा तपाईहरूकै सहकर्मी मित्र कार्यक्रम प्रस्तोता म ललिता उपस्थित भइसकेको छु। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ मस्त व्यस्त रहनुहोला र कार्यक्रम अवधिभरि यहाँहरूको साथ सपोर्ट सधैँभरि रहिरहनेछ। जसरी हिजोको दिनमा रहेको थियो त्यसै गरी आजको दिनमा पनि यहाँहरूको साथ सपोर्ट भव्य रूपमा रहनेछ भन्ने पूर्ण विश्वासका साथ उपस्थित भएको छु। विविध प्रविधिको समस्याले गर्दा तोकिएको समयभन्दा कार्यक्रम अलिकति पछाडि धकेलिन गएको छ। त्यसको लागि एकदमै दुई हात जोडी माफी माग्न चाहन्छु। प्रविधि हो, मैले भनेर नहुने रहेछ, समस्या यस्तै यस्तै हुन्छन्, यहाँहरूले बुझ्नुहुन्छ। र आजको सोमबारको कार्यक्रम प्रकृति मिसले चलाउनुहुन्थ्यो। उहाँ पनि प्रविधिकै कारणले गर्दा बाहिर हुनुहुन्छ, त्यसैले उहाँको कार्यक्रमलाई आज म लिएर उपस्थित भएको छु। यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियासँगै यहाँहरूले कार्यक्रममा कमेन्टमा आफ्ना सिर्जनाहरू राखेर साथ सपोर्ट गर्न सक्नुहुनेछ भने आफै आफ्नो आवाजमा कलमा जोडिएर पनि आफ्ना सिर्जनाहरू यहाँहरूले प्रस्तुत गर्न सक्नुहुनेछ भन्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमलाई नमस्कार हजुर, प्रेम न्यौपाने प्रहर सरले नमस्कार हजुर भन्नुभएको छ। यहाँलाई पनि हार्दिक हार्दिक नमन टक्र्याउन चाहन्छु। प्रवीण नेपाल सरले गजल पठाउनु भएको छ। म गजल पनि वाचन गर्न चाहन्छु किनभने कार्यक्रम अलिकति ढिला हुन गएको छ। उहाँको गजल यसरी सुरु हुन्छ। सपनाको खातबाट राजीनामा दिएको छु, सपनाको खातबाट राजीनामा दिएको छु, बेहोसीको मातबाट राजीनामा दिएको छु। जता जता हावा चल्छ त्यतै त्यतै ढल्की जाने, जता जता हावा चल्छ त्यतै त्यतै ढल्की जाने, पिपलुको पातबाट राजीनामा दिएको छु। माया प्रेम सङ्गालेर घृणा मात्र बाँड्यौ र त, माया प्रेम सङ्गालेर घृणा मात्र बाँड्यौ र त, पिरतीको घातबाट राजीनामा दिएको छु। सुखसँग त्यो जीवन चलाउनु कामना छ, सुखसँग त्यो जीवन चलाउनु कामना छ, तिम्रा झुटा बातबाट राजीनामा दिएको छु। अन्तिम शेर, आफ्नै सम्झे सबैलाई धोका मात्र पाए यार, आफ्नै सम्झे सबैलाई धोका मात्र पाए यार, मायालुको जातबाट राजीनामा दिएको छु, मायालुको जातबाट राजीनामा दिएको छु। प्रवीण नेपाल सिन्धुपाल्चोक भनेर पठाउनु भएको छ। यहाँलाई हार्दिक नमन अर्पण गर्न चाहन्छु। श्री भवानी नेपाल नमस्कार सबैमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक हार्दिक नमन अर्पण गर्न चाहन्छु। प्रेम न्यौपाने प्रहर सरले कविता जय गणेश पठाउनु भएको छ। कविता वाचन गर्ने तरिका त्यति मलाई अलिकति ज्ञान नभएको हुनाले म वाचन गर्छु, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र कमेन्ट गरिदिनु होला पनि भन्ने आशा राखेको छु। जय गणेश जय गणेश जय गणेश देवा, तिम्रा वाहन मेरा घरमा गर्दछन् पुरा सेवा, खाता किताब लुगाफाटा सब उसको पेवा, किनी ल्याउँछु साग सब्जी उही गर्छ घेवा, जय गणेश जय गणेश जय गणेश देवा। मार्नुहुन्न भन्छन् सब गणेशको रूप, पूजा गर्न ल्याए मैले उनकै भयो धूप, जय गणेश जय गणेश जय गणेश सेवा। जब राति सुत्छु आफू अनि उनी आउँछन्, भाँडा बर्तन लुगाफाटो सबतिर धाउँछन्। जय गणेश जय गणेश जय गणेश सेवा। गाई भैँसी पाल्या छैन बिल्ली कता पाल्नु, घरमा मेरा घरका सामान प्रभु अब कता फाल्नु। जय गणेश जय गणेश जय गणेश सेवा। कृपा गर गणपते मेरा व्यथा हर, तिम्रा सिवा मेरो यहाँ अरू कसको छ र। जय गणेश जय गणेश जय गणेश सेवा। जय गणेश कविता पठाउनु भएको थियो प्रेम नेउपाने प्रहर रुमतेक सिक्किम भनेर भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। कमेन्टमा आफ्नो सिर्जना पठाउनु भएर सहयोग गरिदिनु भएकोमा हार्दिक नमन अर्पण गर्न चाहन्छु। प्रवीण नेपाल एपी नमन नमस्कार सबैमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। शुभकामना बहिनी भन्नुभएको छ गणेश तिमल्सिना सर, यहाँलाई पनि हार्दिक हार्दिक नमन टक्र्याउन चाहन्छु। कल बहिनी भन्नुभएको छ। म गणेश सरलाई कलमा जोड्दैछु। कलमा आचार्य नमस्कार भन्नुभएको छ। यहाँलाई पनि हार्दिक हार्दिक नमन अर्पण गर्न चाहन्छु। कृष्ण साई नमस्कार हजुर भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। नमस्कार सबैमा भन्नुभएको छ सिपी आचार्य सर, नमस्कार हजुरलाई पनि। देउडा गायक प्रकाश रावत वा वा भन्नुभएको छ। यहाँलाई हार्दिक नमन अर्पण गर्न चाहन्छु। गणेश तिमल्सिना सरलाई कल गइराखेको छ, गएको छैन, जानकारी गराउनु होला भन्दै थिएँ। हजुरलाई हार्दिक हार्दिक साहित्यिक नमन अर्पण गर्न चाहन्छु सर।
नमस्ते। बहिनीलाई पनि नमस्ते, नमस्कार। यो भाइटिका र दिपा के अरे छठको उपलक्ष्यमा हार्दिक शुभकामना छ। म विशेष व्यस्त छु आजकल अलिकति, त्यही पनि म जोडिहाल्छु अलिक छिटै छिटो।
धन्यवाद सर।
र आज मैले खास गरी चाहिँ सामान्य गजल कोरेको छु, सुनाऊ भनेर लिएर आएको छु।
हजुर हजुर,
त्यहाँ सुनिन्छ होइन बहिनी?
सुनाउन सक्नुहुनेछ।
ए ल ल ल, म सुनाइहाल्छु, फेरि अरू अरू स्रष्टाहरू पनि हुनुहुन्छ। आज यो गजल खास गरी चाहिँ अस्तिको झरीले वर्षाले गर्दाखेरि हाम्रा नेपाली किसानहरूको धानको बाली खेतमै डुबेर होइन तसनस भयो, निकै बिजोग देखेँ मैले पोस्टहरू हुँदा, समाचारहरू हुँदाखेरि।
हजुर
त्यसैलाई समेटेर चाहिँ मैले राज्यलाई पनि अलिकति गरेर लेखेको छु र किसानप्रति केही न केही हुनु पर्यो भनेर म सुरु गरिहाल्छु। यो 5 शेरको रहेको छ। हस्त।
हजुर, हजुरको सिर्जना सुनाउनु।
मेरो कृषि प्रधान देशमा कृषक भोकै रुन्छ, मेरो कृषि प्रधान देशमा कृषक भोकै रुन्छ, राज्यले ठग्दा पनि प्रकृतिले यिनैलाई धुन्छ। मेरो कृषि प्रधान देशमा कृषक भोकै रुन्छ, राज्यले ठग्दा पनि प्रकृतिले यिनैलाई धुन्छ। सरकार कृषिमा क्रान्ति र कृषक हितको कुरा गर्छ, सरकार कृषिमा क्रान्ति र कृषक हितको कुरा गर्छ, लाजै पचाएर जाबो मल बिउ पारीबाट ढुन्छ। मेरो कृषि प्रधान देशमा कृषक भोकै रुन्छ। जहिले क्रान्ति भ्रान्ति शान्तिको भुइँ चढ्नेहरू, जहिले क्रान्ति भ्रान्ति शान्तिका भुइँ चढ्नेहरू, धैर्य गर भोकै पेट कराएको पक्कै चुनावमा सुन्छ, धैर्य गर भोकै पेट कराएको पक्कै चुनावमा सुन्छ, राज्यले ठग्दा पनि प्रकृति यिनैलाई धुन्छ। मेरो कृषि प्रधान देशमा कृषक भोकै रुन्छ। हामी मजदुर किसान सङ्घका आवाज हौँ भन्नेहरू, हामी मजदुर किसान सङ्घका आवाज हौँ भन्नेहरू, यो सङ्घ सङ्गठन यस्तै बेला कानमा नुन ठुसेर थुन्छ, यो सङ्घ सङ्गठन पनि यस्तै बेला कानमा नुन ठुसेर थुन्छ। मेरो कृषि प्रधान देशमा कृषक भोकै रुन्छ। हाम्रो विवेक लिलामीमा रक्सी मासुले ठेक्का लिँदा, हाम्रो विवेक लिलामीमा रक्सी मासुले ठेक्का लिँदा, हामी स्वाभिमानी रैतीबाट पनि हमा ह हुन्छ, हामी स्वाभिमानी रैतीबाट पनि हमा ह हुन्छ। मेरो कृषि प्रधान देशमा कृषक भोकै रुन्छ, राज्यले ठग्दा पनि प्रकृतिले यिनैलाई धुन्छ। हस्त बहिनी, मैले के केरेको थिएँ सामान्य रूपले यति भन्दै म बिदा हुन चाहन्छु।
धन्यवाद धन्यवाद, हार्दिक नमन
र यसमा आदरणीय स्रष्टाहरू हुनुहुन्छ जसले कमेन्ट गरिदिनु भएको छ, उहाँहरूलाई म हृदयदेखि हार्दिक कृतज्ञता व्यक्त गर्दै यो आउँदै गरेको भाइटिका र छठ पर्वको पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त बहिनी।
हजुरलाई पनि धेरै धेरै भाइटिका र छठ पर्वको धेरै धेरै शुभकामना दाइ। अहिलेको लागि छुट्यौँ है।
हस् हस्।
लम्फा घरती नमन हजुर, म पनि सुन्दैछु रोल्पाबाट भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन टक्र्याउन चाहन्छु। सिपी आचार्य सरले 3 मुक्तकहरू सुझावको आशामा भनेर पठाउनु भएको छ। म यहाँको मुक्तकहरू वाचन गर्न गइरहेको छु। सिपी आचार्य सर, यहाँको मुक्तक यसरी सुरु हुन्छ। सुख शान्ति कहिले पनि किन नछर्ने मेरो देशमा, सुख शान्ति कहिल्यै पनि किन नछर्ने मेरो देशमा, सिधा सादा जनता आदि किन नसर्ने मेरो देशमा। कयौं भ्रष्टाचार हुन्छ भने धेरै नारी लुटिन्छन्, कयौं भ्रष्टाचार हुन्छ भने धेरै नारी लुटिन्छन्, भ्रष्टाचारी र बलात्कारी किन नमार्ने मेरो देशमा, भ्रष्टाचारी र बलात्कारी किन नमार्ने मेरो देशमा। उहाँको दोस्रो मुक्तक। देशको हालत के हुने हो चिन्ता मात्रै लाग्छ आज, देशको हालत के हुने हो चिन्ता मात्रै लाग्छ आज, करोडको बजेट पर्दा लाखौं पैसा खाछ आज, सानोदेखि ठुलो काममा घुसपिस मात्रै चल्छ यहाँ, सानोदेखि ठुलो काममा घुसपिस मात्रै चल्छ यहाँ, नेपालको कानुन दैवले जानुन् भने जस्तै भएको छ आज, नेपालको कानुन दैवले जानुन् भने जस्तै भएको छ आज। उहाँको तेस्रो मुक्तक। प्रहरीलाई बलात्कारको केसको चिन्ता छैन, प्रहरीलाई बलात्कारको केसको चिन्ता छैन, जस्तो कि रक्सी खाने जडियालाई चेसको चिन्ता छैन। चीन अनि इन्डिया मिली चेप्न खोज्दैछ मेरो देश, चीन अनि इन्डिया मिली चेप्न खोज्दैछ मेरो देश, कुर्सी भए पुग्यो नेतालाई देशको चिन्ता छैन, कुर्सी भए पुग्यो नेतालाई देशको चिन्ता छैन। सम्झना दुरुस्तै छ सबैमा भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै सम्झना र हार्दिक नमन टक्र्याउन चाहन्छौँ। गीता पौडेल खतिवडा नमन मिस भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। गणेश प्रकाश नमस्कार भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन टक्र्याउन चाहन्छौँ। नमस्कार बहिनी भन्नुभएको छ गणेश तिमल्सिना सर, नमस्कार। सपना जीएम नमस्कार, नमन नमस्कार है, म सुन्दर सुदूरपश्चिम डोटीबाट हो, सपना जीएम, हालको बसाई भारतदेखि सुन्दैछु भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन, साहित्यिक नमन अर्पण गर्न चाहन्छौँ। हरिप्रसाद रिमाल सरले भुजङ्ग प्रयत छन्दमा नारी नारी भनेर पठाउनु भएको छ। जहाँसम्म लाग्छ यहाँको कविता हुनुपर्छ। म यहाँको कविता सिर्जना वाचन गर्न गइरहेको छु। जगत चाहनाको चुरो सम्झ नारी, जगत चाहनाको चुरो सम्झ नारी, बिना स्नेह नारी रुखो जिन्दगानी, बिना स्नेह नारी रुखो जिन्दगानी, बुढो ढुङ्गो झैँ हुन्छ एक्लो भएमा, सुशीला भए उच्च बन्नेछ जेमा। थिइन् विष्णुकी ती बने विष्णु पूज्य, थिइन् विष्णुकी श्री बने विष्णु पूज्य, रमाका बने प्रेम गङ्गा अजस्र, यता साम्बकी पार्वती लोकपूज्य, उता पाण्डुकी द्रौपदी स्नेहयुक्त। बनिन् कृष्णकी रुक्मिणी रम्य पत्नी, थिइन् रमाकी जानकी सौख्यदायी, बनिन् शारदा ज्ञानकी दिव्य ताल, र वात्सल्य हौ गलाकी जुहार। तिमी प्रेमकी बीज हौ लोकमान्य, चलेको छ यो जिन्दगी सर्वमान्य, बनी हिँड्न सक्ने भयो स्नेह पायौं, बनिन्थ्यो कहाँ भावनाले बनायौं। अन्तिममा पुगे। सिकायौं अनेकौं मिठा काम्य सूत्र, दिलायौं दियौं स्नेह श्रद्धाव चित्र, त्यसैको सहारामा बाँच्दैछु आज, तिमी धन्य हौ दीप्त बन्दै समाज। हरिप्रसाद रिमाल यहाँले मिठो सिर्जना पठाउनु भएर साथ सपोर्ट दिनुभएको छ। यहाँलाई धेरै धेरै हार्दिक नमन अर्पण गर्न चाहन्छु। नमस्कार सबैमा भन्नुभएको छ। नमस्कार, हार्दिक नमन। नमस्ते बहिनी, सन्चै हुनुहुन्छ भन्नुभएको छ चन्द्रकला खड्का मिस। एकदमै सन्चै छु। म यहाँहरूलाई कलमा लिने कोसिस गर्छु। सुशीला भट्ट मिसलाई मैले कल जोइन गरेको छु। नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार, हार्दिक नमन अर्पण गर्न चाहन्छु। टेक सङ्गम बिसी नमन सबैमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। सुशीला भट्ट आहा गणेश तिमल्सिना दादा बेजोड छ हजुरको रचना भन्नुभएको छ, यहाँलाई हार्दिक नमन। राजेन्द्र बैसाल सर आहा भन्नुभएको छ, हार्दिक नमन अर्पण गर्न चाहन्छु। सबैमा नमन नमन हजुर भन्नुभएको छ सुशीला मिसले। चन्द्रकला खड्का मिस हुनुहुन्छ मिठो भन्नुभएको छ, यहाँलाई हार्दिक नमन अर्पण गर्न चाहन्छौँ। सुशीला मिसलाई नै कल गरे जस्तो लागेको थियो, यहाँलाई कल आएको नआएको जानकारी भएन। कृष्ण भण्डारी नमस्कार सबैमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन अर्पण गर्न चाहन्छौँ। कृष्ण पराजुली हजुर नमन, आज दापा ओलीको शुभकामना वाचन समारोह भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छु। सुशीला मिस जाँचमा लाग्छ आउनु भएन। लोकनाथ आर्मो दिदी भन्नुभएको छ, यहाँलाई हार्दिक नमन अर्पण गर्न चाहन्छु। नमन सबैमा भन्नुभएको छ सागर विश्वकर्मा सर। मैले गणेश कार्की नमस्कार, म पनि धनकुटाबाट लाइभ हेर्दैछु भन्नुभएको छ। गङ्गा कार्की यहाँलाई पनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। मैले कल गरिराखेको छु, कल भइराखेको छैन, किन भइराखेको छैन? कल भएको नभएको जानकारी गराउनु होला। No answer. Sushila मिसलाई कल गरेको छु मैले, कल आएको नआएको जानकारी गराइदिनु होला। त्यो चार्जर यताले त चार्ज सक्यो मोबाइलमा। जोड्नु होला है भन्नुभएको छ। मैले हजुरलाई कल गरिराखेको छु, खोइ जोडिए के कल आएको नआएको जानकारी भएन। सागर विश्वकर्मा सरले बहर कलिब भनेर पठाउनु भएको छ, गजल पठाउनु भएको छ। म उहाँको गजल वाचन गर्न लाग्दैछु। सुशीला मिस हजुरलाई कल आएको नआएको जानकारी गराउनु होला। खै कल आएन भन्नुभएको छ, कल एडिङ भइरहेछ, खै किन आएन कल? मैले अन्जान सरलाई कल गरेँ है त। अन्जान सर कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सकेसम्म कल उठाइदिनु होला। हार्दिक नमन सर हजुरलाई, कस्तो अवस्थामा हुनुहुन्थ्यो सर?
नमस्ते।
मैले हजुरलाई कल गरिदिएँ, उहाँ जानुभयो। कल आएन दिज्यू भन्नुभएको छ। मैले कल गरेको हो, अहिले पनि गरेको छु, हजुरलाई किन आएन कल? आउनुपर्ने थियो। म सागर विश्वकर्मा सरको गजल वाचन गर्न गइरहेको छु। हजुरलाई कल लागिराखेको छ तर किन देखाएन? लाग्छ तिम्रो चेहरा चाँदनी जस्तै, लाग्छ तिम्रो चेहरा चाँदनी जस्तै, हुन्छ सामुन्ने म झन जुनकिरी जस्तै। किन झरी झैँ बिर्सिए नेत्र जल तिम्रा, किन झरी झैँ बिर्सिए नेत्र जल तिम्रा, फेरि के देखेर रुखो तिमी जस्तै। लालटिन जस्तै तिमी बल्नु झलमल्ल, लालटिन जस्तै तिमी बल्नु झलमल्ल, जल्छु धिप धिप भई म थोत्रो टुकी जस्तै। गर्नु सिँचाइ तिमीले खडेरीमा, गर्नु सिँचाइ तिमीले खडेरीमा, बगिरहन्छन् आँसु मेरा नदी जस्तै, बगिरहन्छन् आँसु मेरा नदी जस्तै। मेहरो हुन गर्जियो मेघमाला झन, मेहरो हुन गर्जियो मेघमाला झन, नेत्र बर्सिँदैछन् यी मेरा झरी जस्तै, नेत्र बर्सिँदैछन् यी मेरा झरी जस्तै। भूमिराज पुनर्जन्म भनेर पठाउनु भएको रहेछ सागर विश्वकर्मा सरले। यहाँलाई हार्दिक नमन अर्पण गर्न चाहन्छु। मैले कल गरेको कल किन भइरहेको छैन, कल गरिराखेको छु तर कल भइरहेको छैन। कल भएको नभएको जानकारी गराइदिनु होला पनि भन्न चाहन्छु। तारा घिमिरे मिस, यहाँले गजल मुक्तक पठाउनु भएको छ, यहाँलाई हार्दिक नमन अर्पण गर्न चाहन्छु। यहाँको मुक्तक यसरी सुरु हुन्छ। हजुर, साहित्यिक नमन अर्पण गर्न चाहे हजुरलाई।
हजुर हजुर, नमन छ दिदी, नमस्कार।
हजुरको परिचयसँगै हजुरको सिर्जना वाचन गर्न सक्नुहुनेछ।
म गगन खड्का दिदी, बझाङबाट।
हजुर।
हाल चाहिँ दिल्ली फर्दाबाद।
हजुर।
हिउँदो दिदीहरू, शुभरात्रि।
हजुरले आज के सिर्जना लिएर आउनुभएको छ?
त्यस्तो केही छैन दिदी, अब पहिलोमा भेटघाट भयो, अब आउनु दिन लिएर आउला यसो कसैले कसैले लिएर।
धन्यवाद हजुरलाई। अहिलेको बसाइबाट छुट्टी।
ल दिदी, नमन, नमस्कार।
हार्दिक नमन हजुरलाई।
ल।
मैले सुशीला मिस हजुरलाई कल गरेको छु, कल आएन कल आएन भन्नुभएको छ। मैले कल गरेको छु, सायद कल आउनुपर्ने, किन आएन? जोड्नु होला है भन्नुभएको छ। मैले कल गरिराखेको छु, किन जोडिएको छैन? मैले तारा घिमिरे मिसको मुक्तक वाचन गर्न गइरहेको छु। रक्षा गर्नुपर्ने तर प्रकृतिले तर्साउँछ अचेल, रक्षा गर्नुपर्ने तर प्रकृतिले तर्साउँछ अचेल, पाकेको बालीमा असिना वर्षाउँछ अचेल। रक्षा गर्नुपर्ने तर प्रकृतिले तर्साउँछ अचेल, पाकेको बालीमा असिना वर्षाउँछ अचेल, बेमौसमी बाढी पहिरो डुबान हुरी चट्याङले, बेमौसमी बाढी पहिरो डुबान हुरी चट्याङले, प्राणीलाई पीडा दिने कुरा दर्शाउँछ अचेल, प्राणीलाई पीडा दिने कुरा दर्शाउँछ अचेल। तारा घिमिरे सङ्खुवासभा भन्नुभएको छ। यहाँलाई हार्दिक नमन अर्पण गर्न चाहन्छु। सोनु तिवारी नमस्कार भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छु। आहा क्या मिठो वाचन गर्दा नि आनन्द आउने भन्नुभएको छ। सुशीला मिस हजुरलाई कल गरेको, किन कल भएन? म अर्को मिसलाई कल गर्दैछु, निर्मला मिसलाई कल गर्दैछु। निर्मला मिसको नो एन्सर। म अर्को हर्कमाया राणा, उहाँलाई पनि नो एन्सर। सबैजना नो एन्सर मात्रै भन्नुहुन्छ। एमपी पाण्डे सरलाई मैले कल गरेँ। नमस्कार सबैमा भन्नुभएको छ सिपी आचार्य सरले। नमस्कार, यहाँलाई हार्दिक नमन। उहाँले पनि कल डिस्कनेक्ट गर्नुभयो। म कमेन्टमा आएका सिर्जना नै वाचन गर्न गइरहेको छु। सागर विश्वकर्मा सरले पठाउनु भएको छ गजल। अन्धकारभित्र दिउँसै उज्यालाहरू परे, अन्धकारभित्र दिउँसै उज्यालाहरू परे, जब अन्धाका आँखामा चस्माहरू परे। अन्धकारभित्र दिउँसै उज्यालाहरू परे, जब अन्धाका आँखामा चस्माहरू परे, मित्रहरूको सूचीमा को परेछन् खै, मित्रहरूको सूचीमा को परेछन् खै, दुश्मनको सूचीमा त आफ्नाहरू परे। बताऊ मलाई के सजाय दिलाउँछौ अब, बताऊ मलाई के सजाय दिलाउँछौ अब, ती तिम्रा आँखामा मेरा आँखाहरू परे। चुपचाप जले घाटमा जल्ने मुर्दाहरू, चुपचाप जले घाटमा जल्ने मुर्दाहरू, बाँच्न नसक्ने अन्यलमा जिउँदाहरू परे, बाँच्न नसक्ने अन्यलमा जिउँदाहरू परे। अन्तिम शेर। अब भेट नहुने पक्का भइसक्यो हाम्रो, अब भेट नहुने पक्का भइसक्यो हाम्रो, गन्तव्यका अलग अलग बाटाहरू परे, गन्तव्यका अलग अलग बाटाहरू परे। सुनिता चौलागाई काभ्रे भनेर पठाउनु भएको छ। यो सुनिता चौलागाईको गजल हुन सक्छ। सुशीला भट्ट कल आएन भन्नुभएको छ। कल मैले यताबाट गरेको, अब कलै भएन हजुरको, खै किन भएन आज। गगन खड्का नमन हजुर दिदी भन्नुभएको छ। नमन हजुरलाई पनि हार्दिक नमन। रूपेश कुमार सदाय नमन छ दिदी, म पनि सुन्दैछु है भन्नुभएको छ। एकदमै एकदमै हजुरहरूकै माया साथ सपोर्ट एकदमै अपरिहार्य छ। हजुरहरू बिना हामी एकदमै अधुरो अपुरो हुनेछौँ। हजुरहरूले नै सुन्ने हेर्ने, हजुरहरूले नै सिर्जना वाचन गर्ने कार्यक्रम रहेको छ। त्यसैले हजुरहरू पनि यहाँ जोडिन सक्नुहुनेछ।
मैले सूर्य सरलाई कल गरेको छु, उहाँको पनि नो एन्सर। मैले रससँग छहरा बालकृष्ण खनाल सरले पठाउनु भएको। हजुर, हार्दिक नमन, साहित्यिक नमन अर्पण गर्न चाहन्छु हजुरलाई।
हार्दिक नमन बहिनी। कावासोती हुँ बस्ने मै नवलपुरबाट नि, रसज्ञ छहरा आए हजुरहरूमा जनी। जोडी हात गरे ढोग मैले स्वीकार होस् नि, आज्ञा मिले झिकियात राख्थे हजुर माझनी। आज्ञा मिले झिकियात राख्थे हजुर माझनी। म ढिलो नगरिकन आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। यहाँ उपस्थित हुनुहुने आदरणीय स्रष्टाहरू, फेसबुक मार्फत संसारैबाट हेर्नुहुने सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई पुनः हार्दिक नमन गर्दै म आफ्नो रचना वाचन गर्दछु। मेरो रचनाको शीर्षक छ ध्वस्त भयो। सायद यो यहाँ वाचन गरेको छैन, किनकि धेरै दिनमा बल्ल जोडिन पाएको छु। यही रचना वाचन गर्दछु। अस्ति भर्खरको घटना, यो विभत्स भन्ने छन्दमा छ। सुनेर अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूलाई विनम्र अनुरोध गर्दछु। छन्द पनि विभत्स, अब बेलाले पनि विभत्स पारेको छ, ध्वस्त भयो। यही
रचना पनि विभत्स।
बेमौसमी बरसातले बेहाल सारा नै भयो, उर्लेर बाढी आउँदा सम्पत्ति पाकेको गयो। त्यो चाहिने बेला सधैँ पर्दैन पर्नाले कहीँ, बाँझो रही ताजा सबै फर्दा नभो मौका नै। बाँझो रही ताजा सबै फर्दा नभो मौका नै नै। ज्योति खनी बाँझो कुना काप्चा सबै सम्याउने, लेदो हिलो माटो हुँदा रोपाई गर्न धाउने, गर्नै धाउने। पानी व्यवस्था गोडती मेलै गरी सम्पूर्ण त्यो, तयार बाली ध्वस्त यो बर्सातले गर्दो भयो। तयार बाली ध्वस्त यो बर्सातले गर्दो भयो। मान्छे लग्यो मारेर ती गाई र भैँसी जीवती, अवसती सम्पूर्णका सारा बगायो प्रायती। बाँकी रहेका घाइते चिच्याउँदैछन् धेरती। आमा र बा भन्दै त्यहाँ रुन्छन् ससाना बालती। आमा र बा भन्दै त्यहाँ रुन्छन् ससाना बालती। खाद्यान्न कोदो धान हो, खान्छौँ मकै पाकेर ती, हो भात तरकारी ढिँडो, ती दाल चाट्ने वस्तु ती। तैँले लुटी लाँदा सबै खान्छौँ र के हामी खुबै, किन्दा नमिल्ने नै भयो राम्रो र सस्तो सबै, किन्दा नमिल्ने नै भयो राम्रो र सस्तो सबै। हे दैव हाम्रो के थियो गल्ती रह्यो सम्पूर्ण नि, छडेर खित्का हाँस्न नै सक्छस् त धेरै आज नि। आकाशमा कालो बनी सम्पूर्ण ढाकेको छ नि, बाँकी बचेको दैव के खाने छ मौका दाउनी, बाँकी बचेको दैव के खाने छ मौका दाउनी, खाने छ मौका दाउनी। हस् बहिनी, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई। आउँदै गरेको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिलेको लागि छुट्यौँ है।
सर्वप्रथम बहिनी मलाई जोड दिएकोमा आभारी छु। मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दै कमी कमजोरी भएको भए औँल्याइदिएको भए अझ हर्षले विभोर हुन्थे भन्दै आउँदै गरेको शुभ दीपावली, लक्ष्मी पूजा, छठ पर्वको उपलक्ष्यमा माता लक्ष्मीले, मैया छठले सम्पूर्णलाई सुख शान्ति समृद्धि प्रदान गरून् भन्दै मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यस्ता महामारीहरूलाई टारुन् पनि भन्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु।
पक्कै।
जय साहित्य, मङ्गलमय शुभरात्रि, शुभ पल सम्पूर्णमा।
हस् धन्यवाद।
हस्।
विभत्स छन्दमा विभत्सै सिर्जना सुनाउनु भयो, यहाँलाई हार्दिक नमन अर्पण गर्न चाहन्छु। कार्यक्रम प्रस्तोताको आवाज सानो भन्नुभएको छ, खै म बोलेको सानो हो कि आवाजै त्यस्तो भएको, आवाज त ठुलै बोलेको थिएँ, तर खै कसरी सानो भयो। मायालु भागवत नगरी गीत गाउन पाइन्छ कि हजुर भन्नुभएको छ। अवश्य पनि हजुरको सिर्जना छ भने गाउन पाइन्छ, नपाउने कुरा हुन्न। हजुरको सिर्जना छ भने लिएर आउन सक्नुहुनेछ। नमस्ते नमस्ते बालकृष्ण गुरु, हार्दिक नमन नमन सबैमा सबैमा नमन नमन। Very nice live, keep it up भन्नुभएको छ रामबाबु शर्मा। मैले एमपी पाण्डे हजुरलाई मैले कल गरेको छु, कल आएको नआएको जानकारी गराउनु होला, ध्वस्त भयो जाओस् भन्नुभएको छ। बेमौसमी वर्षाले एमपी पाण्डे, वाइबिजिएम नमस्ते हजुरलाई पनि हार्दिक। नारायण बिसी आहा भन्नुभएको छ। एकदमै साहित्यिक नमन, हार्दिक नमन अर्पण गर्न चाहन्छु हजुरलाई, स्वागत छ।
हार्दिक धन्यवाद, धन्यवाद बहिनी। हामी सायद चिनजानमा पनि थिएनौँ।
थिएनौ
साहित्यिक आवाज मनका लहरसँग त राम्रै चिनजान, हाम्रै परिवारका भाइहरू हुनुहुन्छ सागरहरू।
हजुर,
यहाँसँग मेरो चिनजान पनि थिएन र पनि जोडिदिनु भएकोमा यो साहित्यिक आँगनीमा
म परिवार बाहिरको परेँ,
बाहिरको त होइन होला, जे होस् अब
परिवार बाहिरको परेँ,
तपाईँसँग मेरो चिनजान नभएकै हो भन्नुपर्छ, यसमा दुःख मनाउन गर्नु।
बाहिरको परेर हो सर,
अब भित्रै पर्नुहोला, सधैँ परिवारभित्रै मनभित्रै बसिदिनु होला भन्ने अनुरोध गर्न चाहेँ। हार्दिक नमन सम्पूर्ण स्रष्टा मनहरूमा। म एमपी पाण्डे, जन्मघर अछाम, बसाई काठमाडौँ। यति बेला म यहाँहरूका बिचमा एउटा कविता राख्नेछु।
हजुर, नजिकै हुनुहुन्छ कि क्या?
अनुमति छ भने, हाम्रो प्रस्तोता बहिनीको अनुमति भए म कविता राख्न चाहन्छु।
हुन्छ, एकदम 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 सुरु गर्न सक्नुहुन्छ।
मैले धेरै समय नलिकन कवितातिर अगाडि बढेँ। मेरो कविता आवश्यक परे पिन गरिदिनु होला, तर म बग्दै गर्छु।
हस्।
मेरो कविताको शीर्षक छ सपनाको शीतन। खुब मिठो सम्बन्ध छ, खुब मिठो सम्बन्ध छ कोदाको रोटी र टिमुरे नुन खुर्सानीसँग।
आमा,
खुब मिठो सम्बन्ध छ कोदाको रोटी र टिमुरे नुन खुर्सानीसँग। अझै बसेकै छ जिब्रोमा म पेटमा छँदा आमाले निलेको उही टिमुरे नुन खुर्सानी अनि कोदाको स्वाद। थाहा लाग्छ, थाहा लाग्छ आफ्नै दरा पाखुरा छामेपछि बुबु मामको अभाव भएन बालापनमा।
अहिले पो आयो।
मैले पनि पैस पनि अमिलो हुन पाएन आमाका नुनिला पसिना साँधेर बाका आँसुको छोप हालेपछि। पैस पनि अमिलो हुन पसिना साँधेर बाका आँसुको छोप हालेपछि। तसर्थ भोजन भन्दा भोक मिठो यही सिके जीवनको पहिलो विश्वविद्यालयबाट। तसर्थ भोजन भन्दा भोक मिठो
मेरो नेटले काम गरेको छैन जस्तो लागिरहेछ। सर, हजुरको नेटले काम गरेन कि मेरो नेटले काम गरेन? अब आपतमा परेँ म।
एक बहाना मात्रै हो।
सायद मेरो नेटले काम नगरे होला।
बिचमा लाइभ झन्डै झन्डै कटेको बहिनी। रसभरी त एक बहाना मात्रै हो तिमीलाई चिढाउने, जस्तो बहिनीहरूलाई चिढाउने, तपाईँको नाम थाहा छैन नभए यहाँ जोड्ने थिएँ। रसभरी त एक बहाना मात्रै हो तिमीलाई चिढाउने, यो पनि सत्य हो फेरि, यो पनि सत्य हो फेरि, तिमीले पनि ठिक गरिनौ झोल चटाइदिएर रसभरीको बट्टामा ताल्चा लगाइदिने काम। तिमीले पनि ठिक गरिनौ झोल चटाइदिएर रसभरीको बट्टामा ताल्चा लगाइदिने काम।
कमेन्ट बस्छ हजुर।
यसपालिको बेमौसमी झरीले धानबारीमा बाढी छिराएर किसानको पेटमा घोपेको छुरा जस्तो। यसपालिको बेमौसमी झरीले धानबारीमा बाढी छिराएर किसानको पेटमा घोपेको छुरा जस्तो। पानीले निलेको ज्यान पहिरोले पुरेको छत जस्तो। आखिर कुनै मूल्य रहेनछ मेरा आँखाका आँसुको। आखिर कुनै मूल्य रहेनछ मेरा आँखाका आँसुको। मनको राष्ट्रियता मुटुको प्रेमको गैर जिम्मेवार सत्ता निकृष्ट प्रेमिका सपनाको शीतन, सपनाको शीतन। जदौ।
जदो हजुरलाई पनि जदो। कस्तो नेटले काम गरिरहेको छैन, कमेन्ट गरिदिनु होला। मेरो नेटले आज धोका दिएको दिएको जस्तो लागिरहेछ। अघि नै पनि नेटकै कारणले गर्दा कार्यक्रमलाई अलिकति पछाडि धकेलिन पुग्यो। अहिले पनि बिच बिचमा अड्किराखेको जस्तो भान भइराखेको छ। कमेन्ट गरिदिनु होला। मेरो आवाज सुन्नुभएको छ कि नै?
धन्यवाद, धन्यवाद।
हजुर सर, हजुरलाई पनि आउँदै गरेको भाइटिकाको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना सँगै हजुरको के भन्ने, हामीभन्दा धेरै धेरै अघि गुरु हुनुहुन्छ। अब हामीले त अरू कुरा भन्न मिल्दैन यहाँभन्दा, यति नै भनौँ। अहिले चाहिँ छुट्यौँ। हस्
फेरि पनि धन्यवाद। म स्रष्टाहरूलाई सम्बोधन गरेर छुट्टिनेछु। मेरो कवितामा क्रिया प्रतिक्रिया दिएर हौसाइदिनु हुने सम्पूर्ण स्रष्टा मनहरूप्रति आभार व्यक्त गर्दै यति बेला लाइभमा मैले रत्नराज पुन मगरलाई देखिरहेको छु। उहाँले बाफ्रे टिमुरे नुन भनिरहनु भएको छ, उहाँलाई हार्दिक आभार व्यक्त गरेँ। सागर सर हुनुहुन्छ यति बेला, उहाँलाई पनि अभिवादन नमन व्यक्त गर्न चाहेँ। विद्या भण्डारी हुनुहुन्छ, उहाँलाई पनि अभिवादन नमन गर्न चाहेँ। यति नमन गरेर सम्पूर्ण स्रष्टाहरूलाई एकमुष्ट नमन गरेर यति बेला लाइभबाट ओझेल पर्न चाहेँ। हार्दिक नमन जदौ।
हार्दिक हार्दिक नमन अर्पण गर्न चाहन्छु यहाँलाई। एकदमै मिठो सिर्जना सुनाएर बिदा भइसक्नु भएको छ। यहाँलाई साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। नमन छ है सबैमा भन्नुभएको छ दीपक बोगटी सरले। शिवराज धामी हेलो भन्नुभएको छ। शिवराज धामी कलमी भन्नुभएको छ। अब मैले कल त गर्छु तर कल गर्न मिलिराखेको छैन हजुरलाई, कसरी गर्ने? मैले त्यति अनुभव नभएर होला सायद। माथि आउनु होला अनि कल गर्न मिल्छ, यताबाट कल गर्न मिलेको छैन। साहित्यिक प्रेमी कल्याण गुरुङ नमन नमस्कार, साथै रात्रिकालीन अभिवादन सम्पूर्ण साहित्यिक मनहरूमा, विशेष ललिताजीमा पनि भन्नुभएको छ। यहाँलाई पनि हार्दिक हार्दिक साहित्यिक नमन अर्पण गर्न चाहन्छु। ल न म जोडिन चाहन्छु भन्नुभएको छ। कसरी जोडिने? मैले हजुरलाई जोड्नै सकिनँ मिस आज। माथि आउनुहोला अनि सकिन्छ कि जोड्न। हजुरलाई जोड्ने उपाय भएन। 3 चोटि 4 चोटि कल गरेँ, हजुरलाई जोड्न सकिनँ। सपनाको सितन एमपी पाण्डे सरले पठाउनु भएको छ। यहाँले वाचन आफैले गरिसक्नु भएको छ, त्यसैले मैले यहाँको सिर्जना मैले वाचन गर्नतिर गइनँ। रत्नराज पुन मगर बाफ्रे टिमुरे अनि कोदाको स्वाद भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। सागर आँसु आहाहा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छु। सागर विश्वकर्मा आहा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छु। सान्दर्भिक निकै गहन कविता कविवर नमन भन्नुभएको छ सागर आँसु सरले, यहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छु। म यहाँ माथि मैले राजेन्द्र बैसाल सरलाई कल उठाइदिनु होला। हजुर सर, हार्दिक हार्दिक नमन गर्न चाहन्छु हजुरलाई, स्वागत छ।
हार्दिक नमस्कार मिस, नमस्कार। धन्यवाद दिन चाहन्छु, जोड दिनुभयो, एकदम खुसी छु। र म अर्को मान्छे राजेन्द्र बैसाल प्रवासबाट जोडिए, गजलतर्फ लाग्छु, गजल सुनाउँछु। अगाडि को लाग्यो तिम्रो पछाडि को लाग्यो, अगाडि को लाग्यो तिम्रो पछाडि को लाग्यो, तिम्रो नजरले पो मेरो दिलमा आगो लाग्यो। अगाडि को लाग्यो तिम्रो पछाडि को लाग्यो, तिम्रो नजरले पो मेरो दिलमा आगो लाग्यो। अन्धकारमा जीवन गुजारिरहेछ कठपुतली, अन्धकारमा जीवन गुजारिरहेछ कठपुतली, अन्धकारमा जीवन गुजारिरहेछ कठपुतली, रात सकियो बल्ल जिन्दगी उज्यालो लाग्यो। अन्धकारमा जीवन गुजारिरहेछ कठपुतली, रात सकियो बल्ल जिन्दगी उज्यालो लाग्यो। तिम्रा नजरले पो मेरा दिलमा आगो लाग्यो। छोराले सहजै स्वीकार्यो आमा मरेको खबर, छोराले सहजै स्वीकार्यो आमा मरेको खबर, छोराले सहजै स्वीकार्यो आमा मरेको खबर, आमालाई छोरा मरेको खबर झुटो लाग्यो, आमालाई छोरा मरेको खबर झुटो लाग्यो। अगाडि को लाग्यो तिम्रो पछाडि को लाग्यो, तिम्रा नजरले पो मेरा दिलमा आगो लाग्यो। सरकार पैसाले किन्न सकिने कानुन पो रहेछ। अन्तिम शेरमा पुगे। ए सरकार पैसाले किन्न सकिने कानुन पो रहेछ, मलाई तिम्रो देश चलाउने शैली अनौठो लाग्यो। सरकार पैसाले किन्न सकिने कानुन पो रहेछ, मलाई तिम्रो देश चलाउने शैली अनौठो लाग्यो। अगाडि को लाग्यो तिम्रा पछाडि को लाग्यो, तिम्रा नजरले पो मेरा दिलमा आगो लाग्यो। धन्यवाद दिन चाहन्छु।
अगाडिको लागि पछाडिको लागि अब म कहाँ बस्ने भएँ।
गजल सुनाएँ मैले।
अनि उहाँको नजरमा चाहिँ सलाई दिएर आउनु भएको थियो क्यारे, त्यही सलाई कोरेर आज लगाइदिनु भयो। पक्कै पनि एकदमै मिठो गजल वाचन गर्नुभयो। यहाँलाई पनि आउँदै गरेको शुभ दीपावली र भाइटिकाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। केही भन्नु छ भने भन्नुहोस् सर हजुरले पनि।
यसमा पनि गजल सुन्नुभयो, मिठा मिठा प्रतिक्रिया दिनुभयो, यो धेरै धेरै सम्झेको भन्दै म एउटा मुक्तक सुनाउँछु। भाइटिका आउँदैछ। मैले धेरै मतलब 3-4 वर्ष अगाडि लेखेको, दिदीलाई सम्झेर लेखेको यो मुक्तकलाई फेरि दोहोऱ्याउन चाहन्छु। उनी र मखमली फुलको माला मन नदुखाउनु, उनी र मखमली फुलको माला मन नदुखाउनु, भाइ नफर्किँदै सुकेर जाला मन नदुखाउनु।
सुरु।
उनी र मखमली फुलको माला मन नदुखाउनु, भाइ नपुग्दै सुकेर जाला मन नदुखाउनु। टिकाको दिन दिदी बहिनी आउलिन माइती घर, टिकाको दिन दिदी बहिनी आउलिन माइती घर, दिदी मेरो कोठामा हुनेछ ताला मन नदुखाउनु। टिकाको दिन दिदी बहिनी आउलिन माइती घर, दिदी मेरो कोठामा हुनेछ ताला मन नदुखाउनु। उनी र मखमली फुलको माला मन नदुखाउनु, भाइ नपुग्दै सुकेर जाला मन नदुखाउनु। धन्यवाद दिन चाहन्छु
एकदमै एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद, एकदम भावुक बनाउनु भयो हजुरले।
है, र म छुटिन्छु।
हस्, धन्यवाद सर हजुरलाई। जाओस् राजेन्द्र भाइ भन्नुभएको छ एमपी पाण्डे सरले, अगाडिको लाग्यो भन्नुभएको छ। अम्बिका अर्याल वाहा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। जगत थापा सर हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। कलम दसौदी सागर विश्वकर्मा दाजु नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन अर्पण गर्न चाहे। थकित बाबु कडा कडा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन नमस्कार अर्पण गर्न चाहन्छौँ। मैले अम्बिका मिसलाई कल गरेको, हजुर कलमा आउन सक्नुहुन्छ, आफ्नो सिर्जना आफैले वाचन गर्न सक्नुहुनेछ। कल आएको छ छैन जानकारी गराउनुहोला। त्यताबाट पनि जोडिन सक्नुहुनेछ। मैले यताबाट जोडिँदा जोड्न मिलेको छैन, त्यसैले हजुर त्यताबाट जोडिन सक्नुहुन्छ। मैले हाम्रो थकित बाबु सरलाई कल लगाइराखेको छु। सर हजुर कस्तो अवस्थामा हुनुहुन्छ? फुर्सद छ र मिल्छ भने हजुरले कल उठाइदिनु होला, कल आएको नआएको पनि जानकारी गराइदिनु होला। र तपाईँहरूकै साहित्य र तपाईँहरूकै सिर्जनालाई सहज रूपमा लिनको लागि सञ्चालित यस कार्यक्रममा तपाईँहरूले आफ्ना सिर्जनाहरू कमेन्ट बक्समा राखेर र कलमा जोडिएर आफैले आफ्ना सिर्जना वाचन गर्न पनि सक्नुहुनेछ। आउनुहोला, कमेन्ट बक्समा सिर्जना राखिदिनुहोला, आफै कलमा जोडिएर सिर्जना वाचन गर्नुहोला पनि भन्न चाहन्छु। हाम्रो थकित बाबु सर, बालकृष्ण खनाल सर, हजुरलाई मैले कल गरेको छु। कल आएको नआएको जानकारी गराउनु होला। आज नेटले एकदम डिस्टर्ब डिस्टर्ब गरिरहेछ, नेट राम्रो छैन। हजुरलाई हार्दिक नमन अर्पण गर्न चाहन्छु।
नमस्कार नमस्कार,
स्वागत छ हजुरलाई।
धन्यवाद जोडिदिनु भएकोमा आभारी छु।
हजुर आराम हुनुहुन्छ त?
भन्दै एकदम कुशल मङ्गल सुकुशलताको कामना गर्दछु। भन्दै म एउटा
कहाँदेखि हुनुहुन्छ सर? म त नयाँ, म त सबैलाई नयाँ देख्छु।
तपाईँलाई मैले पुरानै देखेँ, हजुरले मलाई नयाँ देख्नुभयो।
ए अलिअलि अलिअलि सम्झिन थालेँ म फेरि।
पहिला पहिला पनि एक फेर हाम्रो भेट भयो हो नि है,
भेट त कहिल्यै भएको छैन सर।
हो र? हजुर आज नयाँ पहिला हो,
होइन, यहाँ लाइभमा त भयो होला, तर भेट चाहिँ भएको छैन।
लाइफमा पनि भेट भयो, हजुरले भुल्नुभयो। हुन्छ
हजुर हजुर
हुन्छ, जे भए पनि भयो। मैले एउटा गजल लिएर आएको छु, त्यो गजल वाचन गर्ने अनुमति मागेँ।
हजुर, अगाडि बढ्नुहोस्। हस्,
मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भन्दै मैले गजल लिएर आएँ। गजल जस्तो छ, अब गजल भयो कि भएन त्यो प्रस्तुत गर्न अनुमति।
भयो भयो।
शिरमाथि चढाउला तिमी फुल पाती भए, शिर माथि चढाउला तिमी फुलपाती भए। म आउला दिनमै भेट्न, म आउला दिनमै भेट्न तिमी दिनमै राति भए। म आउला दिनमै भेट्न तिमी दिनमै राति भए। फुलपाती चढा शिरमाथि चढाउला तिमी फुलपाती भए। फकाउने फुलाउने, फकाउने फुलाउने जालभित्र फसाउने, फकाउने फुलाउने जालभित्र फसाउने। भेटे भेटे जति जिन्दगीमा सबै मेरा घाती भए। भेटे जति जिन्दगीमा सबै मेरा घाती भए। म आउला दिनमै भेट्न तिमी दिउँसै राति भए, तिमी दिउँसै राति भए। विरहको एक्लो ज्यान, विरहको एक्लो ज्यान जङ्गलमा भौतारिँदा। एक्लो भएछ त नि भने। विरहको एक्लो ज्यान जङ्गलमा भौतारिँदा, कहिले बाघ कहिले भालु कहिले साथी हात्ती भए। कहिले बाघ कहिले भालु कहिले साथी हात्ती भए। भेटे जति जिन्दगीमा सबै मेरा घाती भए। भेटे जति जिन्दगीमा सबै मेरा घाती भए। म मात्रै छु एक्लो आज, म मात्रै छु एक्लो आज साथीभाइहरू माझ। म मात्रै छु एक्लो आज साथीभाइहरू माझ। घर जम बसाएर साथीभाइका नाति भए। घर जम बसाएर साथीभाइका नाति भए। कहिले बाघ कहिले भालु कहिले साथी हात्ती भए। कहिले बाघ कहिले भालु कहिले साथी हात्ती भए। धोका दिने धेरै मिले, धोका दिने धेरै मिले बिरहीको बारम्बार। एकचोटि हो र। धोका दिने धेरै मिले, धोका दिने धेरै मिले बिरहीको बारम्बार। छोड्ने छैन जनमभरि, छोड्ने छैन जनमभरि अरूभन्दा जाति मिले। जाति मिलेपछि मात्रै हो है फेरि। छोड्ने छैन जनमभरि अरूभन्दा जाति मिले। घर जम बसाएर, घर जम बसाएर साथी भएका नाति भए। छोड्ने छैन जनमभरि अरूभन्दा जाति भए। छोड्ने छैन जनमभरि अरूभन्दा जाति भए। शिरमाथि चढाउला तिमी फुल पाती भए। म आउला दिनमै भेट्न तिमी दिउँसै राति भए। तिमी फुल पाती भए। धन्यवाद।
एकदमै मिठो मिठो गजल सुनाउनु भयो। सबै त घाँटी छैनन् होला सर, कोही कोही त प्राण प्यारी पनि होलान् है। अनि किन यो सबैले राम्रालाई मात्रै हेर्ने, नराम्रालाई नहेर्ने भयो भने त नराम्रालाई चाहिँ कसले हेर्ने त फेरि?
यो त गजल हो,
गाह्रो छ हौ जिन्दगीमा, हे भगवान्, गाह्रो छ हौ जिन्दगीमा।
गाह्रो त छैन, यो त रचना होइन।
राम्रालाई मात्रै नजर जाँदा रहेछन् सबैका, नराम्रा त टल्ल परेर हेरे हेरे ल बर्बाद छ सर, बर्बाद छ।
ल धन्यवाद जोडिदिनु भयो।
यो जवानी बेलामा पनि यस्ता यस्ता सिर्जना आउँछन्, बुढेसकालमा झन् कति आउँछन् होला सर?
अब यो बुढेसकालमा झन् आउँदो रहेछन् क्या बहिनी,
झन् आउने है।
मनका भावनाहरू नि उर्लेर कर्णालीको छाल के आउँछ त्यो त्यसरी पो आउँदो रहेछ नि।
हजुर हजुर,
ल बहिनी धन्यवाद जोडिदिनु भयो, आभारी भएँ।
त्यही त त्यही त।
सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्दै बहिनीप्रति बहिनीलाई धन्यवाद दिँदै जोडिदिनु भएकोमा।
एकदम हजुरलाई पनि एकदमै हार्दिक नमन अर्पण गर्न चाहन्छु। फेरि पनि आउँदै गरेको तिहारको धेरै धेरै शुभकामना हजुर लगायत हजुरको सम्पूर्ण फ्यामिलीको लागि भन्दै
ल बहिनीलाई पनि धेरै धेरै शुभकामना। नजिक भए टिका लाउनुहुन्छ बहिनी, अब कहाँ हो कहाँ हो है। ल धेरै धेरै शुभकामना दिएँ।
टिका त अब टिका त लगाइहाल्नुहुन्छ नि, मैले नलाए नि जसले लगाए नि म जस्तै दिदीबहिनीले नै लगाउनुहुन्छ होला, मै सम्झिनु होला।
ल धन्यवाद। ल
छुट्टी अहिले।
ल
एकदमै मिठो सिर्जना सुनाउनु भयो, गजल सुनाउनु भयो। सबैजना धोका दिने मात्रै भए, घाँटी भए, जाति पाए त छोड्थिनँ भन्दै हुनुहुन्थ्यो सिर्जनामा। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोला, कमेन्ट बक्समा आफ्ना सिर्जनाहरू राखिदिनु होला। यहाँहरूको साथ सपोर्ट रहिरहोस्। चमेली थापा मिस हजुरलाई मैले जोडौँ नयन सरले चमेली थापा मिस भाग्नुभयो। चमेली थापा मिस अब कसलाई जोडौँ? अब यहाँ जोड्ने कोही पनि हुनुहुन्न सायद, सबैजना निन्द्रामा पर्नुभयो जस्तो छ। आज कार्यक्रम चलाउन पनि अलिकति नेटको समस्याले गर्दा ढिलो भयो, त्यसको लागि म माफी चाहन्छु। सबैजना कार्यव्यस्ततामै हुनुहुन्छ होला सायद, त्यसैले कार्यक्रममा सहभागी भइदिनु भयो, कार्यक्रममा कमेन्ट बक्समा आएर सिर्जना राखिदिनु भयो। नुमना सुनुवार हजुरलाई मैले कल गरेँ, उठाउन मिल्छ भने, जोडिन सक्नुहुन्छ भने आउनुहोला, कलमा जोडिनु होला पनि भन्न चाहन्छु। कल गइराखेको छ एडिङ भएर, तर आएको नआएको जानकारी गराउनु होला पनि भन्न चाहन्छु। यहाँहरूको साथ सपोर्ट, यहाँहरूको माया सधैँभरि आज जसरी रह्यो त्यसै गरी रहिरहोस् भोलिका दिनमा पनि भन्न चाहन्छु। मैले अन्जु पौडेल मिसलाई जोड्न चाहेँ। यहाँ कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, यदि कल उठाउन मिल्छ भने उठाइदिनु होला पनि भन्न चाहन्छु। उहाँले पनि मिलेन, ठिकै छ। कार्यक्रम लगभग लगभग तोकिएको समयभन्दा अलिक पछि सञ्चालन भए पनि कार्यक्रमको समयावधि सकिन सकिनै लागेको जस्तो लागिराखेको छ। त्यसैले सम्पूर्ण साहित्यिक मनहरूमा पुनः पनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र यस मनका लहर साहित्यिक मञ्चबाट सञ्चालित कार्यक्रमलाई सदैव माया गरिदिनुहोस्। सदैव यहाँहरूको साथ सपोर्ट यसरी नै पाइरहियोस्, सदैव यहाँहरूको माया सद्भाव यसरी नै रहिरहोस्। जीवन शर्मा सर आउनु भएको छ, यहाँलाई म कलमा त लिन्थेँ तर उहाँले फेरि नो एन्सर भन्नुहुन्छ। जगदीश सरलाई मैले कलमा जोडेँ। कलमा जोडिन मिल्छ भने कल उठाइदिनु होला, कल आएको नआएको जानकारी गराइदिनु होला चाहन्छु। आउनुभयो, यहाँलाई हार्दिक साहित्यिक नमन अर्पण गर्न चाहन्छु। स्वागत छ हजुरलाई यस कार्यक्रममा।
साहित्यिक नमन र जोडिदिनु धेरै धन्यवाद।
अन्तिम अन्तिममा आउनुभयो, एकदमै हजुरलाई धेरै सबैजनाको स्वागत हजुरलाई।
अब भर्खर ड्युटीबाट आएको र मोबाइल खोलेर हेर्दा लाइभ देखियो र जोडिदिनु भयो, धेरै धेरै धन्यवाद। र म आफ्नो छोटो परिचय राख्दै
हजुर आफ्नो सिर्जना सुनाउन सक्नुहुनेछ।
मेरो नाम जगदीश भट्टराई, जन्मस्थान सुन्दर सुदूरपश्चिमको बैतडी जिल्ला पाटन नगरपालिका 1, हालको बसाइ भने बिरानो मुलुक भारतको बेङ्गलोरदेखि। सर्वप्रथम त म यहाँहरू माझमा एक टुक्का दोहोरी गीत सुनाउँदै त्यसपछि रचनातिर लाग्नेछु।
धन्यवाद।
परदेश बस्न कहाँ थियो र मेरो मन, ज्यान सुक्दैछ न त छ साथमा धन, घुम्दै फेरि आयो हो दसैँ तिहार। दसैँमा घर आउने मन थियो पाइन बिदा, तिहारमा नि हुने भयो बहिनी खाली निधार।
कहाँ थियो र मेरो मन, ज्यान सुक्दैछ न त छ साथमा धन, घुम्दै फेरि आयो दसैँ तिहार। दसैँमा घर आउने मन थियो पाइन बिदा, तिहारमा नि हुने भयो बहिनी खाली निधार। दसैँमा घर आउने मन थियो पाइन बिदा, तिहारमा नि हुने भयो बहिनी खाली निधार। नटिप्नु फुलेका ती मखमली फुललाई, नटिप्नु ती फुलेका मखमली फुललाई भाइ आउँदैछ भनेर, नटिप्नु ती फुलेका मखमलीलाई भाइ आउँदैछ भनेर म त फर्किन्न यसपालि। नटिप्नु ती फुलेका मखमलीलाई भाइ आउँदैछ भनेर म त यसपालि फर्किन्न। दैलामा भएको तस्बिरलाई टीका लगाइदिनु दिदी, यसपालि नि म भेट गर्न सक्दिनँ। दैलामा भएको तस्बिरलाई टीका लगाइदिनु दिदी, यसपालि नि म भेट गर्न सक्दिनँ। आफू त परदेशी, आफू त परदेशी घर फर्किने आश छैन, आफू त परदेशी घर फर्किने आश छैन, तर बाचा दिन्छु दिदी अर्को साल फर्किने अवश्य फर्केर भेट गर्नेछु, अर्को साल अवश्य फर्केर भेट गर्नेछु। यस्तै छ कहानी मेरो त, यस्तै छ कहानी मेरो, साहुको ऋण नतिर्दासम्म घर फर्किन सक्दिनँ होला। यस्तै छ कहानी मेरो त, साहुको ऋण नतिर्दासम्म घर फर्किन सक्दिनँ होला। साहुको ऋण तिरेपछि साथीभाइसँग दसैँ र तिहार मान्ने समय मिलाउने छु है। अहिलेलाई यति नै भन्छु। अहिले मलाई नि यहाँ साथीहरूलाई डिस्टर्ब भएको छ कोठामा।
हुन्छ, धन्यवाद हजुर। एकदमै दिदीबहिनीको लागि भावुक सिर्जना सुनाउनु भयो। यहाँलाई आउँदै गरेको तिहारको शुभ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अरू केही भन्नु छ भने भन्नु सर, न अहिलेको बसाइबाट छुटौँ।
यहाँ बहिनीले जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यहाँ बहिनीलाई पनि आउँदै गरेको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना र मेरो यो आफ्नै एल्बमको एक टुक्का गीत सुनाउँदा यता सुझाव सल्लाह दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा पनि आउँदै गरेको दसैँ तिहारको हार्दिक मङ्गलमय शुभकामना भन्दै अहिलेलाई ओझेल पर्न चाहन्छु। हस्त, शुभरात्रि।
शुभरात्रि सर हजुरलाई। जीवन सरले जोड्न सक्नुहुनेछ भन्नुभएको छ। मैले हजुरलाई त्यताबाट रिक्वेस्ट गर्नु न सर, मैले यताबाट जोड्नै मिलेको छैन। यहाँबाट के भन्छ, ब्लक गर भन्छ। मैले ब्लक गरिदिएँ भने हजुर फेरि कसरी जोडिनुहुन्छ? हजुरले त्यताबाट रिक्वेस्ट गर्नु त एकचोटि, मैले यताबाट जोड्न मिलेन, हजुरलाई देखाएन। सकेसम्म म हजुरलाई कलमा लिने कोसिस गर्छु। कल मी प्लिज भन्नुभएको छ। सर हजुरले रिक्वेस्ट गर्नु न त्यताबाट, मेरो आवाज सुनिरहनु भएको छ भने यताबाट मैले जोड्न मिलेन हजुरलाई। नो एन्सर भन्छ यताबाट मैले जोड्दा। केही गरी नि हुँदैन, काटेको काट्दै गर्छ सर, कसरी जोड्ने? नो एन्सर नो एन्सर मात्रै भन्छ। बिजी हुनुहुन्छ कि फेरि? सरी सर, हजुरलाई जोड्न सकिनँ मैले। रिक्वेस्ट प्लिज भन्नुभएको छ। मैले कतिचोटि एड गरिसकेँ सर, स्क्रिन गरेर पठाउँछु नत्र। नो एन्सर फर्म भन्छ, नो एन्सर मात्रै भन्छ। No answer from live video guest भन्छ सर, म कसरी जोडौँ?
जीवन सर, हजुरलाई मैले जोड्ने धेरै कोसिस गरेँ सर, हुँदैन। हजुरले त्यताबाट रिक्वेस्ट गर्नु न बरु, भएन। नो एन्सर नो एन्सर मात्रै भन्छ। सरी भन्छु म, अब जोड्न मिल्दैन त म कसो गरौँ। सकेसम्म जोड्ने कोसिस गरेको हो सर, नो एन्सर मात्रै पठाउँछ त्यताबाटै। अब म कसो गरौँ। भव्य भन्नुभएको छ सागर विश्वकर्मा सरले। हार्दिक नमन अर्पण गर्न चाहन्छु यहाँलाई। शारदा आचार्य सम्पूर्णमा नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। मनका लहर साहित्य मञ्च कमल कलम दसौदी नमस्कार भाइ सम्झना भन्नुभएको छ, नमस्कार भन्न चाहन्छु। र आज मैले जीवन शर्मा सरलाई नो एन्सर मात्रै भन्छ सर, मैले कसरी जोड्न सकिनँ, त्यसको लागि एकदमै माफी चाहन्छु। भोलिका दिनमा हजुरलाई जोड्ने कोसिस गर्नेछु। अहिलेलाई नो एन्सर नो एन्सर मात्रै भनिरह्यो, मैले यहाँलाई जोड्न सकिनँ, त्यसको लागि म एकदमै माफी चाहेँ। अन्तिममा भए पनि मैले हजुरलाई जोड्ने कोसिस गरेँ तर जोड्न सकिनँ। नो एन्सर भन्दा मेरोमा यस एन्सर आएन। त्यसैले म आजको कार्यक्रमलाई अब अन्त्य अन्त्य गर्न गइरहेको छु। मेरा भगवान रूपी दर्शकहरू देश विदेश कुना काप्चा जहाँ छरिएर रहनुभएको छ, यहाँहरू सबैलाई सम्झिन चाहेको छु। यहाँहरू सबैलाई रिक्वेस्ट गर्दाखेरि त कल हुन्छ जस्तो लाग्यो, खै मेरो नेटले काम गरिरहेको छैन के हो कोनि।
हेलो।
हजुर, हार्दिक नमन अर्पण गर्न चाहन्छु यहाँलाई, स्वागत छ यस कार्यक्रममा।
Thank you so much रातिकालीन सेवाको समारोहमा यहाँ जोइन गरिदिनु भएकोमा।
हजुरलाई त काहीँ पनि देखिँदैन त।
ला, क्यामेरा कहाँ गयो त?
खै।
ए, देखे देखे त देखेछ त। देखे छैन र?
खै याद गरिनँ मैले त।
ला।
हजुर।
खोइनेले काम नगरे हो कि?
मेरो आवाज सुनिरहनु भएको छ सर?
अह, सुनेछु।
हजुर, के सुतिरहनु भएको छ?
हजुर, म सुतेछु।
हजुरको सिर्जना केही छ, सुनाउनुहुन्छ?
ल, कार्यक्रमको सुरुवात कहाँदेखि के गर्नुपर्ने त्यो त केही बुझेकै छैन, कसरी के सुरुवात गरौँ?
लाइभमा आउँदाखेरि चाहिँ अलिकति उठेरै आइदिनु भयो भने अलिकति सभ्य हुनेछ सर है। कार्यक्रममा तपाईँले सिर्जनाहरू के कोर्नुहुन्छ?
हजुर।
गजल, मुक्तक, कविता, कथा, लघुकथा, छोटा छोटा विधाहरू हजुरले सुनाउन सक्नुहुनेछ। योभन्दा अगाडि पनि लाइभ हेर्नुभएको थियो होला, होइन?
नै नै, फर्स्ट फर्स्ट चान्स हो, मैले यहाँदेखि पहिला हेरेन। म चाहिँ लाइभमा देखेर के रहेछ त भनेर आएको।
ए, भनेपछि हजुरलाई कुनै पनि जानकारी छैन?
जानकारी नभएको कुरा हजुरले सुनाएपछि हामीले सुन्नु मिल्दैन भने।
मैले सुनाएँ त सर हजुरलाई। हजुरले जे लेख्नुहुन्छ, कथा, कविता, लघुकथा, छोटा छोटा विधाहरू, गजल, मुक्तक हजुरले सुनाउन सक्नुहुनेछ। हजुरले आफ्नो सिर्जनाहरू आफैले वाचन गर्न सक्नुहुनेछ यस कार्यक्रममा।
गीत पनि चल्छ?
हजुरले आफ्नै गीत सिर्जना गर्नुभएको छ भने चल्छ।
आफ्नै भने चाहिँ आफूले रचेको?
हजुर, आफूले रचेको, आफूले गाउनुभएको आफ्नै सिर्जना सुनाउने कार्यक्रम हो यो। त्यसैले हजुरको सिर्जना आफ्नै हो भने सुनाउन सक्नुहुन्छ।
आफ्नो त कोर्नुपर्छ, टाइम लाउँछ म्यास। अहिले यति छिटो त आफ्नो दिमागले कहाँबाट बनाउन सकिन्छ र फेरि।
धन्यवाद सर।
चाहिँ पक्कै जोडिनुहुन्छ। जीवन शर्मा सर, हजुरले अब चाहिँ पक्कै जोडिन सक्नुहुन्छ। हजुरलाई मैले कल गरेको छु यताबाट। कल आएको छ कि नै जानकारी गराउनुहोला। एकदमै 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 हार्दिक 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 नमन अर्पण गर्न चाहे हजुरलाई।
हजुर, हार्दिक हार्दिक नमन है।
कति गाह्रो छ र आज के भएको?
होइन होइन, यो होइन, प्रविधिको कारणले हो।
No answer, no answer, no answer. यस एन्सर त दिँदै दिएन त।
ठिकै ठिकै छ, ठिकै छ। मैले पनि अब सरी, अब यसपालि सकेर अर्को पालि ट्राई गर्छु भन्ने लागिसकेको छ। ठिकै छ। र म समय कति टाइम छ, अलिकति एउटा परदेशीको बारेमा छ, 8-10 मिनट जति लाग्छ होला, लामो लामो छ रचना, म ट्राई गर्छु। लास्टमा परेँ क्या म?
छोटो छोटो गर्नु, त्यो लामो लामो पार्न पाइँदैन। अन्तिम अन्तिममा आउने, लामो लामो बनाउने।
होइन, अब रचनै लामो लामो छ, अब छोटो बनाउँदा बनिँदैन क्या।
बिच बिचमा अलिअलि कटाइदिएर छोटो छोटो बनाउनु।
सबै कटाउँदा पनि त फेरि अब मिल्दैन नि त, त्यो अर्थ न अर्थ गरिहाल्छ नि।
हस् हस्, हजुरले आफ्नो सिर्जना वाचन गर्न सक्नुहुनेछ।
ल ल, म हजुर, जय स्पन्दन जय साहित्य भन्दै अब मैले थालेँ। मेरो यो दोहोरी गीत छ परदेशीको, आमा छोराको।
हस्।
ए आमा मेरो हेर्दै हौ बाटो आउँछ कि भनेर, यो वर्ष पनि मिलेन बिदा आउँदिन म घर। आमा मनमा आस नमार, यो साल पनि आउँदिन घर, शोक चिन्ता नगर। ते तिम्री दुलै कति रुँदी हुन् साँझको बेलैमा, आएन खसम भनेर आँसु नझारुन् गहमा। ए छोरा चाँडै फर्केर आइज यो साल दसैँमा, तेरी प्यारी दिनदिनै सुकिन् केही खानु खाँदैन, बाबु लौ आइज घरमा।
पारेँ।
आमा मनमा आस नमार, यो वर्ष पनि मिल्दैन अवकाश आउँदिन म घर। आमा आउँदिन म घर। दैवको लेखा मेट्दैन कसै यो मेरो खपरमा, यो वर्ष पनि मिल्दैन अवकाश आउँदिन म घरमा। ए बाबु फर्क यो साल घर, अर्को साल के हुन्छ, दैवको लीलाको मर्छ बाँच्छ काखामा को रुन्छ। आमा मनमा आस नमार, यो साल पनि मिल्दैन अवकाश आउँदिन म घर। बाबु आइज हे लौ घर। यो वर्ष कोरोना भाइरसले घात्यो कम्पनी खोलेन, कमाउन पाइन आउँदिन घर यो साल दसैँमा। आमा मनमा आस नमार, यो साल पनि आउँदिन घर, भो चिन्ता नगर। ए नानी आइज फर्केर घर, जिन्दगी चल्दैछ, भाइरसको डर छ नबसै प्रवास स्वदेश लौ आइज। आमा मनमा आस नमार, यो साल पनि कोरोनाले काम गर्नलाई दिया छैन, डलर पासमा सुख छ आमा आउँदिन म घरमा, आमा आउँदिन म घरमा। तेरा बाबा बिरामी पर्या छन् यहाँ ओछ्यानमा, ती लाला बाला हजुरकै खसम हेरविचार गर है। अर्को साल फर्के आउने छु घर, आउने छु आमा जमरा राख है। आमा मनमा आस नमार, यो साल पनि कोरोनाले काम गर्नलाई दिया छैन, अर्को साल फर्की आउने छु घर, आउने छु फर्की घरमा ए आमा। ए बाबु झट्टै फर्केर आइज रुँदैछ दुलै, अँध्यारो घर उज्यालो पार नबसै प्रवास। आमा मनमा आस नमार, यो वर्ष पनि कोरोनाले डलर कमाउन दिया छैन। सुख दुःख जीवन चल्दैछ यहाँ, डलर चाहिँदैन। लौ झट्टै फर्की घरमा दुलै रोएर खा छैन। यो साल यस्तै भइगयो आमा, आउने छु अर्को साल। बोलाइदेऊ आमा, म आफै सम्झाइ बुझाउँला प्यारीलाई। आमा मनमा आस नमार, यो साल पनि मिल्दैन अवकाश, आउँदिन म घर। ती मेरी प्यारी कहाँ रुँदै होलिन् देख्नलाई पाछुइन, आमा बोलाइदेऊ च्याटमा। ए मेरा हजुर आऊ घर फर्की, ऋण बाँकी लागे नि, कमाउँछु मनी हाँसेरै बाँचौँ मनमा पिर भए नि। प्यारी मनमा आस नमार, अर्को साल फर्की आउने छु प्यारी हजुरको काखमा। ती लाला बाला सम्हाल्दै बस पिर कति नमान। आउने छु प्यारी फर्केर घरमा अर्को साल दसैँमा। ए मेरी प्रिय आउने छु फर्की मनमा दुख नलिनु, ती लाला बाला स्याहार्दै बस नरौए ए सानो। प्यारी मनमा आस नमार, दसैँमा म घर आउँदिन प्यारी नरोई बसल। सृष्टिको फुल ओइलेला खसम देर कति नगर, यो मनमा चिन्ता बढी नै रह्यो लौ फर्क स्वदेश। हजुर लौ फर्क स्वदेश। खसम लौ फर्क स्वदेश। हजुर यति नै छ।
एकदमै हार्दिक नमन हजुरलाई। प्यारीलाई पनि हजुर भन्दा रहेछन्। अब यो अहिलेको कलियुगको चलन होला है। अब यस्तै यस्तै हो।
होइन, अब त्यस्तै अब
एकदमै मिठो लोक, एकदमै आमा छोराको, प्यारीको, खसमको, बुढाको, सबैको दोहोरी सुनाउनु भयो, एकदम रमाइलो गरिदिनु भयो।
हजुर
अन्त्यमा आएर पनि भए पनि हजुरलाई पनि आउँदै गरेको तिहारको शुभ दीपावलीको एकदमै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
अब होइन,
अनि अहिलेको विषयमा हजुरलाई केही भन्नु छ भने भन्नुहोस् होला, नत्र छुट्टिने।
अहिलेको विषयमा केही भन्नु छैन। अब कार्यक्रम एकदम भव्य सभ्य भएको छ, राम्रो छ र सम्पूर्ण अब गुरुजनहरू अब साहित्यिक सर्जक अब साथीहरूले पनि सबैले साथ दिइरहनु भएको छ।
धन्यवाद।
सबैले अब राम्रो सेयर लाइक कमेन्टहरू सब अब गरेछ, राम्रो हौसला दिइरहनु भएको छ र सम्पूर्ण इन्टर टिम स्पन्दन कार्यक्रमको स्पन्दन के हो, के कार्यक्रम स्पन्दन
मनका लहर सायद भन्नुहुन्छ।
मनका लहर कार्यक्रममा यी सबै इन्टर टिमलाई नै म मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्दछु।
हजुरको त मुखैमा स्पन्दन झुन्डेको रहेछ, अब के गर्नु, गाह्रो छ भरै झुन्डन।
भन्दै होइन, अब स्पन्दन बढी बढी जस्तो स्पन्दनमै म लाइभ गर्छु नि त।
ए त्यही भएर होला।
मनका लहरमा पनि मैले गरेको छु गर्न त, तर अब छिटो चाहिँ त्यही नै आउँदो रहेछ मुखमा।
जुन चलाइरह्यो त्यही आउँछ सर। अहिलेको बसाइमा छुट्यौँ।
हस् हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई, धेरै यसो जोडेर आफ्नो रचना राख्न।
धन्यवाद सर हजुरलाई। आनन्द छेत्री नमन भन्नुभएको छ, हार्दिक नमन अर्पण गर्न चाहन्छु। नमन सर तपाईँलाई पनि भन्नुभएको छ दीपक गोले बिसी सरले नमन, हार्दिक नमन। र मैले अब कार्यक्रमलाई एकदमै बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम सञ्चालन गर्न पनि ढिलो भयो र कार्यक्रम अन्त्य गर्न पनि ढिलो भइराखेको छ। आज सहभागी भएर जति पनि सिर्जना वाचन गरिदिनु भयो यहाँहरूलाई पनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। र जति पनि कमेन्टमा सिर्जना राखेर साथ दिनुभयो यहाँहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। र जति पनि कमेन्ट गरिदिनु भयो यहाँहरूलाई पनि एकदमै हार्दिक नमन गर्न चाहन्छु। र जतिले हेरेर साथ दिनुभयो यहाँहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। र तपाईँहरूको साथ सपोर्ट र तपाईँहरूको माया सधैँभरि यसै गरी पाइरहँ। देश विदेश कुना काप्चा उकाली ओह्राली भन्ज्याङ चौतारी जहाँ रहेर पनि कार्यक्रमलाई सधैँभरि यसै गरी माया र ममता दिइरहनुहोला। सधैँभरि यहाँहरूको साथ सपोर्ट यसरी नै पाइरहियोस्। कार्यक्रम सञ्चालन गर्दा, कार्यक्रम चलाउँदा।
कमजोरी भयो होलान्, कुनै रचना वाचन गर्ने क्रममा कतै गल्ती भयो होला, अशुद्ध वाचन गरियो होला, त्यसको लागि दुई हात जोडी हार्दिक नमन अर्पण गर्न चाहन्छु, दुई हात जोडी माफी माग्न चाहन्छु। र तपाईहरू जहाँ जस्तो अवस्थामा भए पनि स्वस्थ मस्त व्यस्त रहनुहोस्। जति पनि देश विदेश कुना काप्चामा छरिएर रहनुभएका दाजुभाइ दिदीबहिनी बुवाआमा सम्पूर्णलाई आउँदै गरेको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। आज बिदा भइयो भने मात्रै भोलि भेटिने हो, त्यसैले यो बसाइबाट बिदा हुन चाहे। कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यहाँहरूको साथ यसरी नै रहिरहोस् भन्दै म अहिलेको बसाइबाट बिदा हुन चाहे। हस्त नमस्ते, जय साहित्य।